I got paper in the duffel, you got problems, I can tell. Hope my coffin cold stuff with dope and double C Chanel. I got seven figures, fail. You got tired then you fail.
So hello guys, welcome back in my new video. आज चाहिँ म अझ एउटा नयाँ भिडियोको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु भने आज चाहिँ म एउटा बसको रिभ्यू लिएर आएको छु। सो यो बस चाहिँ रहेको छ हाम्रो A1 VIP sofa Khaptad Malika. So बसको रिभ्यू सुरु गरौँ है त। सो बसको फ्रन्टमा तपाईँहरूले टोटल 6वटा हेलोजन हेडलाइट र तल 4वटा एडिसनल फग लाइट देख्न सक्नुहुन्छ भने 6वटा चाहिँ आफ्टर मार्केट लगाइएको फग लाइटहरू पनि छ। र साथै यो चाहिँ बसको अगाडिको बोर्ड धनगढी A1 VIP sofa AC Tikapur Kathmandu लेखिएको छ। र हाम्रो A1 मालिकाको लुक्सलाई चार चाँद लगाउने चाहिँ अगाडिको चिल रहेको छ भने हाम्रो यो बसमा चाहिँ तपाईँले माथि एम्बुलेन्स लाइटका साथै 14वटा अगाडि लाइट देख्न सक्नुहुन्छ। मेन चाहिँ 6वटा लाइटहरू हो माथिको। अनि यो चिल भयो धनगढी काठमाडौँ र दुईवटा सो मिरर पनि छ यो बसमा। अब चाहिँ हामी आउँ ब्याक लुक्सतर्फ। ब्याक लुक्समा चाहिँ तपाईँहरूले 4वटा माथि हाइट मार्कर ल्याम्प देख्न सक्नुहुन्छ भने स्वाडेल पनि लेखेको छ, त्यसको मतलब चाहिँ मलाई थाहा भएन। यो बसमा चाहिँ 8वटा ब्याकलाइट छ, टोटल 8वटा इन्डिकेटरलाई इन्क्लुड गर्दै, इन्डिकेटर र रिभर्स लाइटलाई। र बसमा चाहिँ तपाईँले एउटा सायरी देख्न सक्नुहुन्छ जो कि म अब हजुरलाई सुनाउँछु है त। किताबले भन्दा रित्तो गोजीले बुझाउँछ जिन्दगीको महत्त्व। आहा, बब्बाल छ है त गाइस सायरी पनि। र यो चाहिँ हाम्रो बसको राइट ब्याक लुक्स, झासा लेखिएको छ है त पछाडि झासा। यो चाहिँ तपाईँहरूले टोटलमा 4वटा रातो लाइट, दुईवटा ब्याक लाइट व्हाइट कलरमा अनि दुईवटा चाहिँ इन्डिकेटर लाइट पाउन सक्नुहुन्छ। र माथि पनि यसको एलइडी लाइट छ। यो चाहिँ बसको will cap pink कलरमा एकदम बबाल देखिया, चारवटै टायरमा will cap छ। र यसको will cap चाहिँ चोरी भएन है त गाइस, त्यो चाहिँ अचम्म लाग्यो मलाई। A1 VIP sofa. अनि धेरै जसो बसको त्यो प्लास्टिकको will क्यापहरू, फलामको will क्यापहरू पनि कहिलेकाहीँ चोरी भएको सुनेको मैले, तर यसको चाहिँ अहिलेसम्म चोरी भएर नै छ। अनि यसको खतरा कुरा चाहिँ सुदूरपश्चिम हाम्रो रोयल्सको फ्यानहरूलाई चाहिँ 25% अफ छ है त यो बसमा आउँदाखेरि। अनि यहाँ माथि चाहिँ यो हाम्रो बसको आयो अहिले क्याबिन। क्याबिनमा पनि एकदम आकर्षक झिल्किरहेको छ। र अघि मैले भने पश्चात हाम्रो बस चाहिँ अशोक लेल्यान्डको रहेको छ। र यो चाहिँ हाम्रो बसको मेन ढोका, खप्तड मालिका लेखेको छ। र अब चाहिँ हामी बसको मेन चिज होइन, मेन चिज म भन्छु इन्टेरियरतर्फ जाउँ है त। सो यो चाहिँ बसको इन्टेरियर रहेको छ। अनि मेरो लिस्ट अनुसार, लिस्टको भिडियो पनि म छिटै ल्याउँछु। धनगढीको यो हाम्रो बस चाहिँ टप 3 मोस्ट लग्जरी बसमा आउँछ। खप्तड प्रिमियम पछिको one of the most luxurious bus हो यो। यसको सिटहरू पनि एकदम बबाल छ, कपडाको लिचिक्कै थिचिन्छ होइन, त्यस्तो त्यो अरू राम्रो धनगढीको बसहरूको सिट एकदम टाइट हुन्छ भने यसको चाहिँ एकदम लिचिक्कै दाब्बिनेवाला सिट रहेको छ। फोल्डिङ पनि एकदम दामी छ यसको। सिटको अगाडि हजुरले वाटर होल्डर, म्यागजिन होल्डर र खुट्टाको लागि रेस्ट पनि पाउनुहुन्छ भने यो पुरै फोल्ड गर्दाखेरि पनि ठोक्किन्न है त। अनि यो चाहिँ हाम्रो बसको स्लिपर। र साथै यो बसमा चाहिँ टोटल 9वटा स्पिकरहरू छन्, साउन्ड सिस्टम, जसमा चाहिँ दुईवटा मेन बुफरहरू छन् भने बाँकी चाहिँ 7वटा नर्मल बुफरहरू छन्। यसको चाहिँ अगाडि पछाडि जताततै स्पिकर छ, त्यही भएर पुरै मुभी हल जस्तो भाइब आउँछ भने यो चाहिँ हाम्रो बसको नम्बर, काठमाडौँ धनगढी, धनगढी काठमाडौँ जानु परेमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि यो बसमा चाहिँ हजुरहरूले मेन त लेडिजहरूको लागि भनेर चाहिँ यहाँ एउटा सिङ्गल सिट पनि छ फर्स्टमा, जो कि राम्रो कुरा हो। फोल्डिङका साथ यो वाटर बोतल होल्डर, यो चाहिँ बसको स्पिकर। र यो बसमा चाहिँ तपाईँले 43 इन्चको, 43 इन्चको ठुलो एलइडी टिभी पाउनुहुन्छ। अनि यो बसमा चाहिँ जेट्याकको एसी रहेको छ। यो चाहिँ हाम्रो अशोक लेल्यान्डको मिटर, अघि मैले भने पश्चात यो चाहिँ हाम्रो BS3 हो अशोक लेल्यान्डको भाइकिङ 222। अनि यसको चाहिँ स्टेरिङ लास्टै ठुलो छ, अशोक लेल्यान्डको ठुलै हुन्छ स्टेरिङ। यो चाहिँ बसको सिटहरू। यो चाहिँ मालिका यातायातको टिकट रहेको छ। मलाई चाहिँ मालिकाको मैले टिकट धेरै देखाएको थिएन, किन भन्दा सुदूरपश्चिमकै देखिरहेको हुन्छ नि त। यो चाहिँ मालिकाको टिकट है त। अनि मेरो हिसाबमा चाहिँ नेपालमा पाउने BS3 BS4 बसहरूमा सबभन्दा ठुलो स्टेरिङ चाहिँ अशोक लेल्यान्डको हो कि लाग्छ, सबभन्दा सानो चाहिँ आइसरको। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो आफ्नो विचार कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भने अब चाहिँ हामी हाम्रो बसको कन्डक्टर दाइसँग पनि कुरा गर्छौँ। सो सुन्नु है त अब दाइको बोली।
मेरो नाम चाहिँ हिमांशु राणा अनि हाम्रो गाडी नाम चाहिँ A1 मालिका। हाम्रो गाडी नम्बर चाहिँ 3848, मोबाइल नम्बर चाहिँ 9844669793।